कुनै पनि पार्टी नेपाली काङ्ग्रेसले एकीकरण आउन चाहन्छ भने, जनजाति पार्टीले एकीकरण आउन चाहन्छ भने पनि हामी तिनवटा कुरामा कम्प्रोमाइज गर्दैनौँ। नेतृत्व, कि उहाँहरूको गीत हामीले सुनिसक्यौँ, उहाँको नाच हामीले नाच घरमा हेरिसक्यौँ, हामी नाच्न बाँकी छ, हामीले गीत गाउनै बाँकी छ, त्यसलाई हामी गीत गाउन चाहन्छौँ, हामी बेस्ट नाच्न चाहन्छौँ यो धरतीमा नेपालमा। राणाहरूको दबदबा, अन्याय, अत्याचार, थिचोमचो, तिनीहरूको स्वेच्छाचारी शासन पद्धति को विद्रोहमा मानिसहरूले आफ्नो जीवन आहुति दिनलाई पनि तयार भएर एउटा आन्दोलन जो कन्टिन्यू गर्नुभयो, त्यसको आन्दोलनको एउटा मात्रै लक्ष्य चाहिँ यो देश समृद्ध हुनुपर्छ। राजनीति गर्दै आउने र आन्दोलन गर्ने र क्रान्तिको बहानामा हजारौँ मानिसहरूको बिचल्ली बनाउने सत्ता नै त्यसभन्दा पछाडि 62-63 पछाडि सत्तामा कैयौँचोटि जानु उहाँहरूका अलग अलग व्यक्तिहरू भने 27-28 सालमा टाउको काटेर त्यही नारा दिएको, एउटै नारा, जसरी प्रजा परिषदले नारा दिएको थियो, जसरी 4 सालमा नेपाली काङ्ग्रेसको नाममा नारा दिएको थियो, त्यसरी 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना हुँदा नारा दिएको थियो, त्यही नारामा यो जनयुद्ध पनि भएको थियो। तर जनतामा लगातार कुठाराघात भएको छ। र अहिले तपाईँले हेर्नुभयो भने झन्डै दुई तिहाईको सरकार कम्युनिस्ट पार्टीको नेपालको इतिहासमा पहिलोचोटि दुई तिहाईको सरकार होला हो। र त्यत्रो सरकारले अब जनता पक्षमा काम गर्न सट्टामा अब मैले अध्यक्ष पाउने कि नपाउने, तैँले प्रधानमन्त्री खाने कि नखाने, यी सबै उहाँको घराइसी किचडमा सिङ्गो देशलाई डुबाउने कुरा। अँध्यारोमा कुनामा एकान्तमा पनि ईश्वरको डर नभइसके पछाडि पुलिसको र जनताको आँखा छल्नेपछि हुँदो रहेछ। अनि त्यो छल्ने बेलामा त्यो दुईवटा कुरा छलिसके पछाडि जति करोड जति अरब झम्पारे पनि हुने रहेछ, अनि जस्तोसुकै गैवार कामहरू गरे पनि हुने रहेछ, सम्झौता गरे पनि हुने रहेछ। जनताको लागि भनेर उठाएको चन्दा, जनताको लागि भनेर उठाएको ल्याइएका कसरी दिएका उपहारहरूबाट किनेका जग्गा जमिनहरू हिजो 4 लाखमा किनेको थियो होला, 5 लाखमा किने, आज त्यो अरबौँ रुपियाँको भएको छ। पास्टर छौन्जेल उसको नाममा छौन्जेल त उसले इमान्दार भएर गरेर, तर उसको छोरो इमान्दार हुन्छ के ग्यारेन्टी छ? अनि उसको छोरोले कयौँ ठाउँमा मुद्दा हालेका केसहरू छन् भनेपछि यसको राज्य जिम्मेवार छ, किनभने यहाँ लाखौँको सम्पत्ति आज बेवारिसी छ र त्यो बेवारिसी बन्देको कारणले गर्दा चाहिँ कुनै मुठीभर मान्छेहरूले फेरि त्यसमा लाभ लिने वातावरण छ। मुक्तिदाता हो, केही फरक पर्दैन। यो देशको भ्रष्टाचारको मुक्तिदाता चाहिएको छ यो देशलाई, जातीय विभेदको मुक्तिदाता चाहिएको छ यो देशलाई, सीमानाको सुरक्षा गर्ने मुक्तिदाता चाहिएको छ यो देशलाई, व्यथिति विसङ्गतता रोक्ने मुक्तिदाता चाहिएको छ यो देशलाई, लैङ्गिक हिंसा अन्त्य गर्ने मुक्तिदाता चाहिएको छ यो देशलाई। यदि त्यसो हो भने आमूल परिवर्तन मत्स्य पार्टी यो देशको मुक्तिदाता हुन खोजेकै हो। सारांश त्यसले गर्दा यो विषय, यो नयाँ बात हामी स्थापित गर्छौँ, यो देशमा हामी लागू गर्छौँ। यो देशका 90% भन्दा बढी जनताले भन्छन् वाउ आमूल परिवर्तन मत्स्य पार्टी र त्यसको नेतृत्वहरू हामी तपाईँलाई स्यालुट गर्छौँ भनेर तपाईँलाई थाहा छ। उहाँ त रुँदै रुँदै हामीलाई खुसी भएर धन्यवाद दिन आउनुहुन्छ। त्यस्तो देख्दै गर्दा युपीका, बिहारका अनि चाइनाका पनि कैयौँ देशका मान्छेले भन्छन् हामीलाई पनि यो आध्यात्मिक भौतिकवादको जगमे हमारा भी देश बन्न चाहिए अनि उहाँहरूले पनि माग गर्नुहुनेछ। अनि संसारभरि आध्यात्मिक भौतिकवादको जग भन्छ। अनि कम्युनिस्टहरू ठुल्ठुलो फोटो मार्क्सवादको, हेङ्गल्सको, कुनै के को यसका कुरा जस्तै भोलि आमूल परिवर्तन मत्स्य पार्टीको त्यसको प्रवर्तक यो आध्यात्मिकवाद भौतिकवादको प्रवर्तकको नाताले भरतगिरी राखे पनि तपाईँले गर्व गर्छ, के फरक पर्छ? कम्तीमा इन्डियामा पनि बस्नुहुन्छ, चाइनामा बस्नुहुन्छ, श्रीलङ्कामा बस्छ, कहाँ कहाँ बस्छ होला नि त। आमूल परिवर्तन मत्स्य पार्टीको पछिल्लो गतिविधिको विषयमा जानकारी दिने उद्देश्यले आयोजित यो पत्रकार सम्मेलन भेटघाट कार्यक्रममा मञ्चमा आसीन आमूल परिवर्तन मत्स्य पार्टीका केन्द्रीय नेतागण, साथै आमूल परिवर्तन मत्स्य पार्टीका केन्द्रीय सबै तह र तब्काका पदाधिकारीज्यूहरू, साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर र हाम्रो विचारहरूलाई मिडियाको थ्रु देशका 3 करोड जनतामा सम्प्रेषण गर्नको निम्ति हाम्रो निमन्त्रण स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म पार्टी अध्यक्षको तर्फबाट र केन्द्रीय समितिको तर्फबाट नमस्कार भन्न चाहन्छु। हामीले थुप्रैचोटि पत्रकार सम्मेलन, पत्रकार भेटघाट गरेका छौँ र अहिले यति बेर चुनाव पनि नभइरहेको र संसद पुनर्स्थापना भइसकेको परिवेशमा पत्रकार सम्मेलन गर्न किन पर्यो होला भन्ने कति पत्रकार मित्रहरूलाई लाग्न सक्छ। हामी पछिल्लो समयमा करिब एक हप्ता चान्चुनको यात्रामा हामी पश्चिम नेपालको यात्रामा निक्लेका थियौँ। पार्टीको सङ्गठन विस्तार र जनताको राय के रहेछ भन्ने दुईटै कुरा बुझ्ने उद्देश्यले हामी पश्चिम नेपालको यात्रामा थियौँ र हाम्रो यात्रामा म लगायत हाम्रो पार्टीका उपसचिवज्यू, प्रवक्ताज्यू, उपकोषाध्यक्षज्यू, हाम्रो विदेश विभाग प्रमुखज्यू, म लगायत हामी 5 जना पश्चिम नेपालमा गएका थियौँ र त्यो यात्रा त्यति सजिलो थिएन। हामीसँग साधन, मेरो साधन उपत्यका बाहिर नजाने परिवेश थियो र हाम्रो विदेश विभाग प्रमुखज्यूको गाडी अलिक होचो खालको थियो, कति ठाउँमा हामीलाई गाह्रो थियो, र पनि हामीले हामीसँग भएको साधन त्यही थियो, हामी त्यसलाई नै यो पश्चिम नेपाल यात्रामा प्रयोग गऱ्यौँ। र जाने कुरामा पनि हामी 5 वर्षदेखि लगातार पार्टी सञ्चालन गर्दै आइरहेका छौँ। सञ्चालनका क्रममा हामी अहिले सत्तामा पनि छैनौँ, सांसद पनि छैनौँ, पहुँचमा छैनौँ। त्यसले गर्दा हामीसँग आर्थिक रूपमा त्यस्तो धेरै सजिलो हुने भन्ने कुरा थिएन। तर पार्टीले गरेको निर्णयअनुसार यहाँहरूले पार्टीका पदाधिकारीज्यूहरूले आफ्नो सक्रिय भूमिका निभाउनु भयो र पार्टीमा सक्रिय अहिले नदेखेका तर समर्थक कैयौँ मित्रहरूले पनि हाम्रो यात्रामा यहाँहरूले गर्नुभएको सहयोगको लागि हामी पार्टीको तर्फबाट धन्यवाद र सराहना गर्न चाहन्छौँ। अहिले देश वास्तवमा नेपाली जनताको यो विडम्बना भन्नुपर्छ, 7 सालभन्दा अगाडिदेखि नै यो देशमा राणाहरूको विशेष गरी अब त्योभन्दा अगाडिका कुरामा हामी नजाउँ, राणाहरूको दबदबा, अन्याय, अत्याचार, थिचोमचो, तिनीहरूको स्वेच्छाचारी शासन पद्धति को विद्रोहमा मानिसहरूले आफ्नो जीवन आहुति दिनलाई पनि तयार भएर एउटा आन्दोलन जो कन्टिन्यू गर्नुभयो, त्यसको आन्दोलनको एउटा मात्रै लक्ष्य चाहिँ यो देश समृद्ध हुनुपर्छ, अन्त्य हुनुपर्छ भनेर आन्दोलनमा उम्मिने, चाहे त्यो प्रजा परिषदको नाममा होस्, चाहे नेपाली काङ्ग्रेसको पछिल्लो समय नेपाली काङ्ग्रेसको नाममा होस्, चाहे कम्युनिस्ट पार्टीको नाममा, त्यसका पनि विभिन्न चिराको नाममा होस्, ती सबै कुराहरूको केन्द्रबिन्दु चाहिँ यिनै अहिले मैले भनेकै कुराहरू नै थिए। तर ती सबै कुरालाई जनताले 7 सालमा आइपुगे पछाडि जनता र राजा मिलेर एउटा प्रजातन्त्रको एउटा उदय भएको थियो। त्यसलाई पनि 17 सालमा पुगिसकेपछि राजा महेन्द्रले विभिन्न बहानामा त्यसलाई नियन्त्रण गर्नु पर्यो। नियन्त्रण गर्नुको पछाडि राजा महेन्द्र मात्रै दोषी थिएनन्, वास्तवमा त्यो समयका राजनीतिक नेतृत्व जसलाई हामी थुप्रै नामले सम्बोधन गर्छौँ, विशेष गरी नेपाली काङ्ग्रेसको 2/3 बहुमत थियो त्यो बेलामा, र नेपाली काङ्ग्रेसले जनताको मनोभावना अनुसार काम नगरिसके पछाडि त्यो व्यवस्था उल्ल्याइएको थियो त्यही बहानामा। र करिब 30 वर्षको शासन राजाले चलाइसके पछाडि 36 सालको जनमत सङ्ग्रहमा पनि हुन त हल्ला हामी बच्चै थियौँ, हल्लामा चाहिँ बहुदलले जित्यो भन्ने थियो, तर पनि निर्दल जित्यो भनेर पछि घोषणा गरियो भनेर हामीले सानो हुँदा सुनेका कुराहरू थिए। भनेपछि त्यो त्यति हुँदाहुँदै पनि फेरि पनि नेता कार्यकर्ताहरू जेलमा थिए, कोही मान्छे मारिन्थे। त्यसभन्दा 46 सालको जनआन्दोलनपछि राजाले संवैधानिक दायराभित्र ल्याएर नेपालमा फेरि त्यो 7 सालमा आए जस्तै प्रजातन्त्रको सुरुवात गरेको थियो। तर फेरि पनि 46 सालबाट 52 साल पुग्दा नपुग्दै करिब 5-6 वर्षको अन्तरालमा फेरि पनि नेतृत्व वर्गले आफ्नो शैली, आफ्नो विचार, आफ्नो धारणा, आफ्नो जीवनशैली, आफ्नो रणनीति, आफ्ना गतिविधि चाहिँ उही हिजोका राजाले जस्तै, उही राणाले जस्तै गतिविधि गरिसके पछाडि र जनताका मागहरू, जनताको मनोभावनालाई एड्रेस नभइसके पछाडि फेरि 52 सालमा माओवादी जनयुद्धको नाममा एउटा युद्ध सुरुवात भएको थियो, जुन युद्धले धेरै लाखौँलाई असर गर्यो। 80% भन्दा बढी भूभागहरूमा साँच्चै भन्ने हो भनेदेखि पुलिस प्रशासनको पहुँच थिएन र 17,000 एकजना अस्ति एकजनाको व्यक्तिले 14,000 भन्नुहुन्थ्यो, खै 14 भए पनि 17,000 भए पनि 17,000 मानिसहरू मारियो, हजारौँको सङ्ख्यामा अपाङ्ग भए, लाखौँको सङ्ख्यामा विस्थापित भए, थुप्रैले घरबार गुमाए, कसैले श्रीमती गुमाए, श्रीमान गुमाए, बच्चाहरू अलपत्र परे, यी सबै कसैले छोराछोरी गुमाए। यो सबै कुराको एउटा मात्रै नारा थियो, यो देशलाई समृद्ध गर्ने हो हामीले, देश र जनताको मुक्ति गर्ने हो हामीले, जनताको जीवनस्तर माथि उठाउने हो हामीले, सामन्तहरू, फटाहरू, भ्रष्टाचारहरूलाई हामीले जेलमा कोच्ने हो र जनतालाई शिक्षा र स्वास्थ्य हामी र जनजीविका सवालमा हामी साँच्चै जिम्मेवार हुन्छौँ, सिम्पल लिभिङ हाई थिङ्किङ गर्छौँ र हामी साँच्चै जनताको लेभलमै जिउँछौँ भनेर राजनीति गर्दै आउने र आन्दोलन गर्ने र क्रान्तिको बहानामा हजारौँ मान्छेहरूको बिचल्ली बनाउने सत्ता नै त्यसभन्दा पछाडि 62-63 पछाडि सत्तामा कैयौँचोटि जानु उहाँहरूका अलग अलग व्यक्तिहरू भने 27-28 सालमा टाउको काटेर त्यही नारा दिएको, एउटै नारा हो। जसरी प्रजा परिषदले नारा दिएको थियो, जसरी 4 सालमा नेपाली काङ्ग्रेसको नाममा नारा दिएको थियो, त्यसरी 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना हुँदा नारा दिएको थियो, त्यही नारामा यो जनयुद्ध पनि भएको थियो भने ती सबै कुराहरूमा फेरि पनि नेतृत्व जहिले पनि उदासीन र उनीहरूको रवैया शैली चाहिँ फेरि पनि सामन्तहरूको जस्तै भइसके पछाडि फेरि के भन्नु जनतालाई भने दुई तिहाईको दिनुहोस् हामीलाई, हामी कम्युनिस्टले दुई तिहाईको अहिले सरकार पाएकै छैनौँ, काङ्ग्रेसले बरु पायो भनेर फेरि कम्युनिस्ट पार्टीहरूले बडो धेरै कुराहरू भनिसकेपछि जनताले एकचोटि दिँदैौ न त भनेर फेरि उहाँहरूले त्यो पनि दिइदिनु भयो। अनि जनतामा आशा के भने विदेशमा उनीहरूले यसरी भन्नुहुन्थ्यो, अब हामी त सायद छिटै यो 3 वर्षको अवधिको लागि आएको, 1 वर्ष भयो 2 वर्ष बाँकी छ, बरु 1 वर्षमै आउनुपर्छ होला, के हुन्छ भनेर यहाँ परिवारहरूलाई सोधे, साँच्चै बाटोघाटो खुल्यो होला, भ्रष्टाचारहरू नियन्त्रण भयो होला, साँच्चै नेताहरूले विकासका त्यो के अरे बाढी नै ल्याउनु होला भनेर उहाँहरूले धेरैचोटि आशा गर्नुभयो। तर विडम्बना भन्नुपर्छ, जनता बिचरा जतिचोटि पनि दिएको छ, पत्याएको पत्तै छ, तर जनतामा लगातारमा कुठारघात भएको छ। र अहिले तपाईँले हेर्नुभयो भने झन्डै दुई तिहाईको सरकार कम्युनिस्ट पार्टीको नेपालको इतिहासमा पहिलोचोटि दुई तिहाईको सरकार होला हो। र त्यत्रो सरकारले अब जनताको पक्षमा काम गर्न सट्टामा अब मैले अध्यक्ष पाउने कि नपाउने, तैँले प्रधानमन्त्री खाने कि नखाने, यी सबै उहाँको घराइसी किचडमा सिङ्गो देशलाई डुबाउने कुरा, को पनि कति किलो सुन बाटोमा जाँदा जाँदै पित्तल बनेका कुरादेखि लिएर जनताले यति धेरै आवाज उठाएको उठाइछ, तर यसको विषयमा कोही पनि बेखबर छ। 68-68 अरब कुनै एउटा कम्पनीलाई पार्टीहरूले माया मार्न निम्ति काना तेलाएर बस्न सक्नुहुन्छ, तर 56 अरब एमसिसीको योजनाको लागि त्यो एमसिसी पनि फेरि नेपाललाई स्वतन्त्र रूपमा स्वायत्त रूपमा सहायता गरे भए त एउटा कुरा हुन्थ्यो, तर त्यसको पनि थुप्रै शर्तहरू सहितको त्यो कुराको निम्ति यहाँ बडो धेरै खिचातानी लडाइँ हुँदै गर्दा अब हामी साना साना पार्टीले ठुला ठुला कुरा गर्दै गर्दा मान्छेलाई लाग्न सक्छ ए फुच्चे के कुरा छ भन्दा हिजो प्रचण्डले जनेऊ सुरुवात गर्यो, त्यो चितवनमा कता जन्मेको उता कता पोखरा बसेको शिक्षक भएर ठुल्ठुला कुराहरू छ भनेको थियो होला नि, तर उही आजको सुप्रिमो नेपालको राजनीतिमा आज पनि प्रचण्डज्यू सुप्रिमोको स्थानमै हुनुहुन्छ, यद्यपि अहिले उहाँको धेरै कुरा धाराशायी भएको होलान् भने फेरि पनि यो नेपालको धरतीमा आमुल प्रदेश मत्स्य पार्टी किन जन्मिनु पर्यो त? त्यसमा यत्र धेरै पार्टी, हामीले पार्टी दर्ता गर्ने बेलामा निर्वाचन आयोगको लिस्टमा 177 कि कतिवटा थियो, एक्टिभमा चाहिँ 112वटै कति थियो, र चुनावमै पनि 49वटा चुनावमा गएका चुनावहरूमा 49वटा पार्टीले भाग लिएको थियो। त्यसमध्येमा आमुल प्रदेश मत्स्य पार्टी पनि भाग लियो र त्यो भाग लिँदै गर्दा 49वटा नै लाग्छ मलाई, त्यसमध्येमा हाम्रो 22औं स्थानमा आएछ र हाम्रो एकजना पनि सांसद जितेनौँ। फेरि पनि अब जित्दैन, सांसद मात्रै हुने सपना थियो भने त जितेर गएर अब के चाहिँ गर्नु भनेर घर खेततिर लागे पनि हुन्थ्यो, कामसाम गर्न थाल्यो हुन्थ्यो। तर हामीले के भन्यौँ भने यो देशमा सबै नेतृत्व फेल चाहिँ के कारण हुँदो रहेछ भने बडो धेरै लामो बहस, अन्तर्क्रिया, छलफल, कुराकानी, अब हामी त क्रिस्चियन पनि भएको नाताले प्रार्थना धेरैचोटि गरियो। गर्ने क्रममा हामीलाई के थाहा लाग्यो भने अँध्यारोमा, कुनामा, एकान्तमा पनि ईश्वरको डर नभइसके पछाडि पुलिसको र जनताको आँखा छल्दिएपछि हुने रहेछ। अनि त्यो छल्ने बेलामा त्यो दुईवटा कुरा छलिसके पछाडि जति करोड जति अरब झम्पारे पनि हुने रहेछ, अनि जस्तोसुकै गैवार कामहरू गरे पनि हुने रहेछ, सम्झौता गरे पनि हुने रहेछ। हामीले क्रिस्चियनहरूले त प्रभु भन्छौँ, येशू ख्रिस्टको त्यो बलिदानको अर्थ जसले बुझेको थियो त्यसले चाहिँ म जिउँ, म खाउँ, म लाउँ भन्ने होइन रहेछ। उसले चाहिँ अरूको विषयमा चासो राख्नु पर्दछ, अरूलाई माया गर्नुपर्दछ, अरूलाई माया गर्नु नै ईश्वर खुसी हुने रहेछ भन्ने कुरालाई साँच्चै हृदयङ्गम गरेर त्यति मात्रै होइन, यसो गरेँ भने म अनन्तसम्म ईश्वरको घरमा जान पाउँछु, अनन्तको सुखमा बस्न पाउँछु, त्यसले मेरो त यात्रामा छु भन्ने जसले बुझेको थियो तिनै मान्छेहरूले त्यो देश बनाएको रहेछ भन्ने कुराको हाम्रो निष्कर्ष भइसकेपछि हामीले के भन्यौँ भने कम्तीमा म अहिले त 28 वर्ष भयो, मैले पार्टी दर्ता गर्दा सायद 23-24 वर्ष कति वर्ष मेरो यो म क्रिस्चियन गुरु पनि हो, त्यस अभियानमा हिँड्ने गर्दा मैले थुप्रै सम्झौताहरूमा मैले सम्झौता रहित जीवन जिएको छु। अनि यदि मलाई के लाग्यो भने यदि अब अर्को पनि क्रान्तिकारी आउँछ, यहाँ थुप्रै नामका छन्, नयाँ नयाँ आयो, यो के होला अरे होइन, अर्को थुप्रै थुप्रै पार्टीहरू पनि छन् अहिले नयाँ नयाँ उम्रेका, अब यिनीहरूले पनि गर्छन्, बिचरा जनता चाहिँ भ्रममा परेकै छ। म 100% लेखेर अहिले भरत गिरी लेखेर ग्यारेन्टी गर्न चाहन्छ, चाहे कुनै पनि ज्ञानेन्द्र आउन्, चाहे कुनै पनि पार्टीका क्रान्तिकारी भनेर आउन्, ईश्वरको डर हृदयमा नभएसम्म त्यसले आफू र आफ्नो वरिपरिकाको, आफ्ना भारदारहरूको, आफ्ना नातागोताको उन्नति गर्ने बाहेक सिङ्गापुर आफ्नै जीवनमा आफ्नो वरिपरिमा ल्याउने बाहेक कसैले पनि गर्न सक्दैन भन्ने कुरा इतिहासले प्रमाणित गर्छ। 104 वर्ष राणाले प्रमाणित गरे, 30 वर्ष राजाहरूले प्रमाणित गरे, 170 वर्ष राजाको इतिहासले प्रमाणित गरेको छ। र अहिले बहुदलवादीहरूले पनि करिब करिब 40 वर्षभन्दा बढी समय गरिरहेको परिवेशमा हाम्रो यो बाध्यता हो।
कि हामी जतिको नेतृत्व यो देशलाई दिनुपर्छ, यो देशले खोजेको एउटा इमान्दार नेतृत्व हामीले बाहेक अरू कसैले दिन सक्दैन भन्ने कुरालाई बुझेर हामी राष्ट्रव्यापी अभियान हिँडेको नि अब करिब 5 वर्ष हुन लाग्यो। र यही क्रममा अहिले हामी पश्चिम नेपालमा गएका थियौँ। पश्चिम नेपालमा जाँदै गर्दा हामीले धेरै जनताहरूकोसँग त्यही गुनासाहरू, त्यही समस्याहरू, त्यही कुराहरू, त्यही फिक्रीहरू, त्यही उहाँहरूको गणगणहरू, त्यही पार्टीप्रतिको उहाँको वितृष्णाहरू हामीले त्यहाँ पनि सुन्यौँ। भने स्वाभाविक रूपमा हामी क्रिस्चियन भएको नाताले धेरै हामीले क्रिस्चियन मान्छेहरू पनि भेट्यौँ, परमेश्वरको मान्छे भन्नेहरूलाई पनि भेट्यौँ र उहाँहरूको एउटा माग रहेछ, हाम्रो क्रिस्चियनहरूको बिचमा पनि एक दुईवटा पार्टीहरू छन् भने उहाँहरूले पनि सुन्नुभएको रहेछ। अनि उहाँहरूको एउटा माग थियो, यी पार्टीहरू कम्तीमा मिलेर आउनुभयो भने 3 करोडले त एक दिन त जसरी सेन्ट जेभियर्स स्कुलमा 150 विद्यार्थीलाई 15,000ले फाइट गर्छ, सँगै भएको बोर्डिङमा 100जना विद्यार्थी माग गर्दै गर्दा यो उपाय छ त्यो उपाय छ भन्दै गर्दा पनि 30जना मान्छे मात्रै पाउँछ। त्यसै गरी यो धरतीमा 3 करोड नेपालीले आमूल परिवर्तन मत्स्य पार्टीले सरकार बनाउनु पर्छ भनेर माग त गर्छै गर्छ। तर अहिलेको परिवेशमा उहाँहरूलाई हामीले त्यो कुरा बुझाउन बाँकी नै हुँदा, उहाँहरूले यो कुरामा हामीप्रति आश्वस्त हुन बाँकी नै रहेको परिवेशमा कम्तीमा पनि 30औं लाखमा सङ्ख्यामा भएका हाम्रा मानिसहरूले त बुझिदिनुपर्छ, किन यिनीहरू पनि त आफै नर्कमा छन्, उनका पनि त समस्याहरू छन्, उनीहरू पनि त आज मर्दाखेरि गाडी पनि ठाउँ छैन, उनीहरूको पनि एउटा चाड पनि खोसिएको परिवेश छ, उनका चर्चहरू आज दर्ता गरेका छैनन्। दर्ता नगर्ने कारण त विभिन्न खालका चर्च सङ्घ संस्थाहरूले जनताको लागि भनेर उठाएको पैसा, जनताको लागि भनेर उठाएको चन्दा, जनताको लागि भनेर उठाएको ल्याइएका कसरी दिएका उपहारहरूबाट किनेका जग्गा जमिनहरू हिजो 4 लाखमा किनेको थियो र 5 लाखमा किने, आज त्यो अरबौँ रुपियाँको भएको छ। पास्टर छौन्जेल उसको नाममा छौन्जेल उसले इमान्दार भएर गरेर, तर उसको छोरो इमान्दार हुन्छ के ग्यारेन्टी छ? अनि उसको छोरोले कयौँ ठाउँमा मुद्दा हालेका केसहरू छन् भनेपछि यसको राज्य जिम्मेवार छ, किनभने यहाँ लाखौँको सम्पत्ति आज बेवारिसी छ र त्यो बेवारिसी बन्दैको कारणले गर्दा चाहिँ कुनै मुठीभर मान्छेहरूले फेरि त्यसमा लाभ लिने वातावरण छ। सहिष्णु छ, पक्षपाती छ भन्ने कुराको प्रमाण चाहिँ नेपालमा जुन व्यवस्था ल्याइएको छ अहिले, धर्मनिरपेक्ष, गणतान्त्रिक, लोकतान्त्रिक के के हो, सङ्घीय, समावेशी, यो सबै कुरा किन ल्याएको संसारको सबभन्दा उत्तम व्यवस्था हो र त्यो हामी नेपालमा लागू गर्न चाहन्छौँ भन्ने व्यवस्था, त्यो मूल्य मान्यता यो व्यवस्था ल्याएको थियो। अब यो देशमा धर्म प्रचार गरे बापत जेल जाने फौजदारी अभियोग लगाउने कानुन पनि वास्तवमा यो अन्तर्राष्ट्रिय आयोग महासन्धिले पास गरेका मूल्य मान्यता सिद्धान्त मानवाधिकार धार्मिक स्वतन्त्रताभित्र नपर्ने कुरा हो। अब यो देशमा त बोल्ने कोही नभएपछि अब लाटो सोझाएर त उही छिमेकीलाई थुक्या छ, हेप्या छ, त्यसको घरमा खेतमा वस्तु छोड्या छ, फेरि पनि बोलिस् भने ऐ चुप लाग भन्दै गर्दा बिचरा ऊ ठुलो मान्छे के निहुँ भने ज्ञानी भएर चुप लाएर बस्नु त आफ्नो ठाउँमा छ। तर रियलमा भन्यो भने वास्तवमा अल्पसङ्ख्यकहरूमाथि राज्य असहिष्णु छ। यो खालको व्यवस्था हामीले ल्याएकै होइन। हामीले 62-63मा ल्याएको जुन गणतन्त्र हो त्यो गणतन्त्र चाहिँ यो देशमा बस्ने कुसुन्डो मामा एकजना मात्रै पनि उनको पनि अधिकार सुरक्षित हुनुपर्छ, त्यो 2 3 3 4 सयको सङ्ख्यामा भएको राउटेको पनि अधिकार सुरक्षित हुनुपर्छ, अनि त्यो के अरे मकवानपुर साइडहरूमा चितवनतिर बस्ने हाम्रा चेपाङ दाजुभाइको पनि अधिकार सुरक्षित हुनुपर्छ, यो देशमा बस्ने सबै जात जाति धर्म सम्प्रदायको अधिकार सुरक्षित हुनुपर्छ भन्दै गर्दा 21औं शताब्दी आज पनि नवराज विक जस्ता मान्छेहरू प्रेम गरेको बापत त्यसको सजाय स्वरूप आज फेरि पनि भेरीमा मारिन्छन्। यो देशमा आज पनि दलितको नाममा पक्षपात गरिन्छ, हेपिन्छ, थिचोमिचो गरिन्छ। कुन देशमा कुन जमानामा छौँ कि हामी यो देशमा छौँ, नेपाल भन्ने देशमा छौँ, जहाँ पशुलाई, कुकुरलाई, सुँगुरलाई चाहिँ हाम्रो घरभित्र स्वागत गरिन्छ, एउटा मान्छे घरभित्र जान नपाउने यो व्यवस्था अन्त्य गर्नुपर्छ। यदि सती प्रथा उन्मूलन गरिएको थिएन भने सती प्रथा त हाम्रो धर्म संस्कृति दिएको हो भनेर सायद हामी व्याख्या गरिरहेका हुन्थ्यौँ। सती प्रथा ठिक हो, यसको विरुद्धमा कोही विरोध गर्यो भने हाम्रो धर्म संस्कृतिमा आक्रमण भयो भनेर सायद भनिन्थ्यो होला। अनि हेर्दा हेर्दै सायद मेरो हजुरआमा बितेर पनि कति वर्ष बाँच्नुभयो, मेरो विचारमा 35-40 वर्ष बाँच्नुभयो, मेरो हजुरआमा उही बेलामा मारिदिने रहेछ। अनि त्यस्ता कयौँ हाम्रा आमाहरू, तपाईँहरू कोही सिङ्गल के अरे आमाले मात्रै हुर्काउनु भएको छैन, तपाईँको आमालाई उही बेला मारिदिनु रहेछ भनेपछि त्यो व्यवस्था उन्मूलन गरेर के त्यो गलत थियो त? त्यो असल थियो भनेपछि यो देशमा जात प्रथा उन्मूलन गर्न आवश्यक छ। यदि आमूल परिवर्तन मत्स्य पार्टी यदि सत्तामा जान्थ्यो भने हामी 100% ग्यारेन्टी दिन्छौँ, यो देशमा जातित्वको विषयलाई लिएर गरिने पक्षपातलाई हामी अन्त्य गर्न चाहन्छौँ। यस्ता थुप्रै विषयहरू छन्। महिलाको कुरामा हामी 33% चाहन्छौँ, 50% हो। महिलाहरूको विषयमा पनि हामीले कुरा गऱ्यौँ भने आज यो देशमा हामीले महिला अधिकारको कुरा खुब धेरै गरे तापनि घरमा फेरि पनि मेरो श्रीमती प्रताड़ित छन्, प्रताड़ित भएकी छिन्, अन्यायमा परेकी छिन्। उनी श्रीमती भएकै कारणले, स्त्री भएकै कारणले कतिचोटि मैले व्यवहारमा पनि कतिचोटि उनलाई अलिकता हेपाइको खालको व्यवहार मैले पनि गरेको छु, किन म त्यही संस्कार, पुरुष प्रधान संस्कारबाट हुर्केको कारणले गर्दा। आज महिला मेरी आमा, मेरी बहिनी, मेरी छोरी भनेर हामीले भन्दै गर्दाखेरि आज 6 महिनाको नानीदेखि लिएर 70 वर्षको आमा पनि बलात्कार हुन्छन्। निर्मला पन्तको आजसम्म एउटा निर्मला पन्तको परिवारले बाबुआमाले आज पनि न्याय पाएको छैन। अस्ति भागीरथी भट्टलाई गरेको बलात्कारमा पनि धेरै मान्छेले प्रश्न गर्छन् कि कतै त्यो बनावटी भनेर निकालिएको त होइन भनेर मान्छेले प्रश्न गर्छन्। भनेपछि यो राज्यमा जनताले सरकारसँग, खासमा सरकार भने चाहिँ जनताको अभिभावक हो भने जनताको अभिभावकले जनताको प्रतिको दायित्व र कर्तव्य पुरा नगर्ने वास्तवमै जनता निराश छन्। र आज हाम्रो लाखौँको सङ्ख्यामा जवानहरू खाडीमा भाँसिएका, हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा जवानहरू खाडीमा भाँसिएका छन्। अनि सक्नेहरू युरोप र अमेरिका, अस्ट्रेलियामा भाँसिएका छन्, मलेसियामा भाँसिएका छन्। अनि यहाँ सामाजिक विकृति आएको छ। यहाँ कोही श्रीमानले अर्को लिन्छ, कोही श्रीमती अर्कासँग गइदिन्छ, अनि त्यो दुईवटा बच्चा एउटा बच्चा बिचमा हलपत्त पर्छ, अनि ती विवाह भएका छन्, हजुरबा हजुरआमासँग इन्कम छैन, अनि तिनीहरूलाई पाल्नु पर्छ। हामीले भन्यो यो देशको सरकार साँच्चै जनताप्रति जिम्मेवार छ भने तिनवटा कुरा गर्दै हुन्छ। म सरकारमा पुग्नुभन्दा पहिले नै अहिले भएको कम्युनिस्टको सरकारले यो तिनवटा कुरा गर्दैछ भने म जोरदार रूपमा यहाँबाट फेरि पनि माग गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यदि तपाईँले गर्नुभयो भने जनतालाई म त्यो ठाउँ पुग्छ, हामी चाहिँ गर्ने छौँ। त्यो तिनवटा कुरा गराइदिनु नेपाली जनता 90% स्वतन्त्र हुन्छ। त्यो स्वतन्त्र भनेको तिनवटा कुरा भनेको शिक्षा र स्वास्थ्यमा हामीले फ्री गर्नै पर्छ। किनभने खाडी मुलुकमा 60 लाखको हाराहारीमा मलेसिया खाडीमा अनि विभिन्न देशमा काम गर्ने लाख 50-60 लाखको जवानहरूले काम गरेको पैसा चाहिँ बोर्डिङ मुठीभर बोर्डिङहरूलाई सुम्पिएको छ। यो अन्याय हो कि उसको जवानी सिद्धिन्छ, उहाँ उसको पसिना सिद्धिन्छ त्यहाँ, अनि पैसा चाहिँ कसैले यहाँ लुटिरहेको छ। यो परिवार अन्त्य गर्नुपर्छ। अनि उस परिवारबाट, बच्चा बच्चीबाट, श्रीमानबाट, श्रीमतीबाट अलग हुनुपर्छ। यो परिवार अन्त्य गर्नुपर्छ, पर्दैन? अनि आउँदाखेरि बुढेसकालमा आउँछ, केही पनि हुन्न। अब अर्को यो देशमा हामीले के भन्यौँ भने यहाँ एकचोटि 4 वर्ष अगाडि हुनुपर्छ, 13,000 रुपियाँ तिर्न नसकेको कारणले गर्दा, आफ्नो 16 वर्ष छोरा उपचारमा 13,000 तिर्न नसकेको कारणले गर्दा टिचिङ हस्पिटलको 3 तला माथिबाट एकजना महिला फलाना मर्नुभयो भनेर हामीले सुन्यौँ। हामी यो देशमा छौँ, एउटै नागरिकता बोक्ने मान्छे यो देशमा कसै कसैले घाँटीमा अनि कोही यहाँ छातीतिर सानो गिर्खो आयो भने 50 लाख सरकारबाट अनुदान पाउँछ। यो देश, यही देश, मेरो देशको कुरा गर्दैछु मैले। अनि कोही व्यक्ति पावरमा पहुँचमा छ भने उनले करोडौँ रुपियाँ खर्च गरेर पनि ऊ बाँच्न पाउँछ। तर अर्को त्यो जस्तै उसको जस्तै नागरिकता अर्को एउटा नागरिक चाहिँ बिमारी भएर औषधि उपचार नपाएर, मृगौला फेर्न नपाएर, सिटामोलको औषधि नपाएर अकालमा मर्नुपर्छ। यो परिपाटी अन्त्य गर्नुपर्छ पर्दैन? त्यसले गर्दा म यो पत्रकार मित्र तपाईँको यो मिडियाको मार्फत म जनताहरूमा यो सन्देश प्रवाह गरिदिनुहोस् भन्न चाहन्छु कि यो देशमा यदि कुनै पनि नागरिक बिमारी हुन्छ भने यो राज्यको दायित्व हुनुपर्छ। राज्यले चाहे 19 करोड लाओस् कि 50 करोड लाओस् कि चाहे 19 रुपियाँ लाओस् कि 9 रुपियाँ लाओस्, त्यो केही फरक परेन, तर राज्यले पुरै रूपमा स्वास्थ्यको क्षेत्र जिम्मा लिनुपर्छ, बल्ल नेपाली स्वतन्त्र हुन्छ। अर्को तेस्रो कुरा मैले भनेको छु, भ्रष्टाचारलाई नियन्त्रण गर्ने अर्को तेस्रो एउटा सूत्र भनेको चाहिँ बुढो हुँदा के गर्ने होला, पैसा छैन भने अलपत्र परिन्छ भन्ने एउटा चिन्ता छ बुढाबुढी हुँदाखेरि हो। त्यसलाई त्यो चिन्ता मुक्ति गर्न निम्ति राज्यले वृद्धहरूलाई सरकारको तर्फबाट सबै गाउँपालिका वडापालिकाहरूमा पालिने व्यवस्था गर्नु। त्यो गरिसकेको, तिनवटा चिज मात्रै गरिसकेको दिनमा यो देशका मानिसहरू प्रतिशतको हिसाबले स्वतन्त्र चाहिँ 90% स्वतन्त्र भइसकेको हुनेछन्। र यो कुरा अहिले भर्खरको कम्युनिस्ट सरकारले चाह्यो भने सक्छ, हिजोको दिनमा भएको बेलामा काङ्ग्रेसले पनि चाह्यो भने सक्थ्यो। र यदि तपाईँले साँच्चै गर्नु भने नै आमूल परिवर्तन यो कुरा गर्न चाहन्छ। देशभरिका जनता जनसमुदाय तपाईँले हामीलाई साथ दिनुहोस् भन्न चाहन्छु। अब यो क्रिस्चियनहरूको बिचमा पनि दुई तिनवटा पार्टी छ के छ भन्ने विषयमा हामी ठाउँ ठाउँमा जाँदै गर्दा जनताले हामीलाई के भने, अध्यक्षज्यू तपाईँ आउनुभएको, तपाईँले बोल्नुभएको, तपाईँले आवाज उठाउनुभएको हामीले धेरै सुनेका छौँ। चाहे तपाईँले ज्ञानेन्द्र शाहीले क्रिस्चियनहरूले झन्डा जलायो भन्ने आरोप लगाएको विषय होस् कि केशव आचार्य जस्तालाई थुनिएको विषय हो कि के अरे रौतहटमा शिवराम ओझा के अरे शिवराम झा कि के त्यो हनुमानको मन्दिरको पुजारी मारिएको बेलामा होस् कि दलितहरू भनेर मारिएको व्यवस्थामा बेलामा कुटेको बेलामा होस् कि अर्थात् काहीँ कसैलाई पनि अन्याय पर्दा आमूल पर्दै मत्स्य पार्टी लगातारमा आवाज उठाएर हामीले हेरेका छौँ। तैपनि हाम्रो अनुरोध छ, 3 करोड जनताले एक दिन तपाईँलाई साथ दिन्छ, तर उनीहरूले साथ दिनलाई अलिक समय लाग्ला रे तपाईँको प्रचार प्रसार र उनीहरूको ट्रस्ट जित्नलाई, त्योभन्दा पहिले कम्तीमा 30 लाखलाई त एक ठाउँमा ल्याउनुहोस्। किन क्रिस्चियनै एउटा नेतृत्व, एउटा पास्टर, एउटा अगुवाले कम्तीमा पार्टी हाँकिरहनु भएको छ भने अनि देशको समग्र देशको मुक्तिको कुरा गरिरहनु छ भने किन तपाईँहरू मिलेर आउनुहुन्न, एकताले मिलाइदिनुहोस्। तर मिलाउने भन्दै गर्दा हामी यो कुरामा चाहिँ सचेत छौँ। तपाईँले काहीँ पनि नहुँदा गरेका कुरा हामीलाई थाहा छन्, अनि उहाँहरूलाई जिम्मा दिएर पठाउँदा पनि कति गरे हामीलाई त्यो पनि थाहा छन्। फेरि पनि उहाँले टाङ नअडाएर यहाँहरू मिलेर आयो हुन्थ्यो भन्ने उहाँहरूको माग छ।
अर्को कुरा चाहिँ यो मसिया शब्द नेपाली काङ्ग्रेसले जसुकै भेला पनि जय नेपाल जय नेपाल हजुर के छ भन्दो रहेछ। उहाँहरूको त्यो सलाम गर्ने एउटा थिम रहेछ, भनाइ रहेछ। अनि नेपालमा अहिले भर्खर पनि करिब 1 लाखको हाराहारीमा आर्मी छन्, झन्डै 70-80 हजारको हाराहारीमा पुलिस छन्। अनि पुलिसले पनि जय गर्छ भन्दो रहेछन्। अनि मलाई कहिले बडो अचम्म लाग्छ, अनि सबै पहिले पहिले त होइन सबै यो पुलिस आर्मी पनि आर्मी के अरे नेपाली काङ्ग्रेसकै कार्यकर्ता छन् क्या भनेको होइन पो रहेछ। अनि फेरि पछि यसरी सोचे होइन नि यो नेपाली काङ्ग्रेसको चाहिँ सिभिलमा भएका सबै आर्मी पुलिस रहेछ क्या, यिनीहरूले जय नेपाल भन्छन्, त्यो पनि त होइन रहेछ। यो नेपाली शब्दकोशमा भएको मसिया शब्द हो। मसिया शब्द हाम्रो पार्टीको कुनै पनि नीति सिद्धान्तमा हामीले क्रिस्चियनहरूलाई चाहिँ विशेष सुविधा दिन्छौँ होइन, तपाईँहरूलाई चाहिँ पुरा व्यवस्था गर्छौँ, अरूलाई चाहिँ पुरै होइन डाउन गर्छौँ, अहिले जसरी अरूले गरेको छ नि त्यस्तै गर्छौँ भनेकै होइन। हामी त्यस्ता कुरा कहिले गाइडेडै हुँदैनौँ। हामी के भन्छौँ भने यो देशमा भएका सबै नेपाली 4 किलोमिटर कोही बस्छ भने कसैले कसैले अन्याय हुने खालको कुनै पनि परिपाटी व्यवस्था हामी यो देशमा अन्त्य गर्न चाहन्छौँ। यो हाम्रो नीति हो। कुनै पनि लैङ्गिक हिंसा हुनु हुँदैन, कुनै जातीय हिंसा हुनु हुँदैन, कसैले कसैलाई थिचोमिचो गर्नुहुन्न। राज्य पुरै एउटा निष्पक्ष बाबुआमा जस्तो हुनुपर्छ। दुईटा नानी झगडा भने त्यो नानीहरू झगडा के कारणले गर्यो भने बाबुआमालाई थाहा हुन्छ, अनि त्यसको समाधान राज्यले गर्नुपर्छ। त्यस्तो किसिमको भन्दै गर्दा आमूल परिवर्तन मसिया पार्टीलाई कहिलेकाहीँ बढी जान्ने भएर यो होइन कमल थापाको जस्तै हो कि के हो, कमल थापा हिन्दू राज्य चाहियो भन्नुभएको छ, राजा चाहियो भन्नुहोस्, कसरी भरत गिरी अनि कहिले भन्थ्यो भरत गिरी क्रिस्चियनको राजा चाहियो भनेर भनेको छ र? क्रिस्चियनमा त धर्म हुनुपर्छ भनेको छ र? म आफू पो एउटा धार्मिक रूपमा क्रिस्चियन भएँ त अरू पार्टीमा पनि क्रिस्चियन होला, अनि अरू पार्टीमा शीर्षस्थ स्थानमा हुने नेता चाहिँ कोही हिन्दू होला, कोही बुद्धिस्ट होला, कोही मुस्लिम होला, त्यसको आधारमा पार्टीको डिफाइन हुन्न नि। अब अर्को कुरा त शब्दको आधारमा पनि किन डिफाइन गर्ने? यो शब्द मसिया भन्ने शब्द इन्डियामा चलाउँदाखेरि इन्डियामा चाहिँ हिरो भनेर बुझिँदो रहेछ, गुन्डालाई ठिक पार्ने, भिलेनलाई ठिक पार्ने, सामन्तहरूलाई ठिक पार्ने, हिरो भनेर चिन्नुहोस् मसिया भन्ने शब्द। त्यसको विषयमा फिल्म पनि छ। यो हिरो भने यो देशमा अहिले भएर धेरै हिरो हुन्छ भने तर जनताको पक्षमा त जिरै गयो नि त हो। त्यसै गर्दा हामीले भन्न चाहेको हो, जनतालाई सन्देश दिन चाहेको आमूल परिवर्तन मसिया पार्टी यो देशको तमाम समस्या समाधानको लागि हिरो नै हो। हामी हिरो बनेर देखाउनेवाला छौँ। हिरो कस्तो हुन्छ भने सामन्ती एक दुईजना चाहिँ मुक्का खक्को खै गर्छ, ड्याङ ड्याङ मुक्का खान्छ, जेलमा पनि जान सक्छ, त्यसको सम्पत्ति लुट्न पनि सक्छ, जनतालाई बनाइदिन सक्छ केही केहीलाई। तर बहुमत जनताहरूलाई चाहिँ वाह हाम्रो नेता, तिनीहरूले हिरो भने हाम्रो हिरो हुने हो त। त्यसैले 3 करोड नेपालीले आमूल परिवर्तन मसिया पार्टीलाई हिरो मान्नेवाला छ। त्यही हामी यो अभियानमा छौँ भने यो पार्टी कहिले पनि रिलिजियस पार्टी हुनै सक्दैन। यो रिलिजियस पार्टी होइन। शब्दको विषयमा कसैले यो क्रिस्चियनहरू चाहिँ यो जयमसी भन्ने गरे भएर होला उहाँहरू यो शब्दलाई बडो आफ्नो मात्रै ठानिरहनुपर्छ, यो खासमा तपाईँको मात्र चाहिँ होइन। तर स्वाभाविक रूपमा मसियाको यदि शब्द यदि बाइबलबाट हेर्नु भने त्यहाँ पनि त्यसको केही गलत छैन, अर्थ खराबी छैन। अनोइन्टिङ वान हो, अभिषिक्त जन हो, मुक्तिदाता हो। केही फरक पर्दैन। यो देशको भ्रष्टाचारको मुक्तिदाता चाहिएको छ यो देशलाई, जातीय विभेदको मुक्तिदाता चाहिएको छ यो देशलाई, सीमानाको सुरक्षा गर्ने मुक्तिदाता चाहिएको छ यो देशलाई, व्यक्तिगत विसङ्गतता रोक्ने मुक्तिदाता चाहिएको छ यो देशलाई, लैङ्गिक हिंसा अन्त्य गर्ने मुक्तिदाता चाहिएको छ यो देशलाई। यदि त्यसो हो भने आमूल परिवर्तन मसिया पार्टी यो देशको मुक्तिदाता हुन खोजेकै हो। भ्रष्टाचारको मुक्तिदाता हो भने त यो त चाहियो त, भ्रष्टाचार नियन्त्रण हिरो चाहिएको छ यो देशमा। त्यही यो मसिया पार्टी मात्रै राखेको हुन्छ भने उहाँहरूले त त्यस्तो डिमान्ड पो गर्नुभएको छ। अब हाम्रा साथीहरू मिल्नु पऱ्यो भने मसिया हटाउनुपर्छ भन्नुहुन्छ। अनि यो कुरा नमिलेको कुरा यिनै हुन्। आमूल परिवर्तन मसिया पार्टीको यहाँको टेलिभिजन मार्फत स्पष्ट हाम्रो धारणा हामी राख्न चाहन्छौँ। जसले काम गर्न चाहन्छ, जसले गोरु जोत्छ भने उसले गोरु जोत्दै गर्नेको कदर हुनुपर्छ, अनि घरमा बसेर खुट्टो हल्लाउनेको मात्रै चाहिँ कदर हुनुपर्छ, अनि उसैले चाहिँ फेरि ठुलो भएर खानुपर्छ भन्ने खालको कुरा चाहिँ गलत कुरा हो। त्यसले गर्दा आमूल परिवर्तन मसिया पार्टीको आधिकारिक धारणा यही हो। एकीकरणको विषयमा कुनै पनि पार्टी, कुनै पनि व्यक्ति भोलि कम्युनिस्ट पार्टी नै के अरे आमूल परिवर्तन मसिया पार्टीसँग एकीकरणमा आउन चाहन्छ भने, कुनै पनि पार्टी नेपाली काङ्ग्रेसले एकीकरण आउन चाहन्छ भने, जनजाति पार्टीले एकीकरणमा आउन चाहन्छ भने पनि हामी तिनवटा कुरामा कम्प्रोमाइज गर्दैनौँ। नेतृत्व, कि उहाँहरूको गीत हामीले सुनिसक्यौँ, उहाँहरूको नाच हामीले नाच घरमा हेरिसक्यौँ, हामी नाच्न बाँकी छ, हामीले गीत गाउनै बाँकी छ, त्यसलाई हामी गीत गाउन चाहन्छौँ, हामी बेस्ट नाच्न चाहन्छौँ यो धरतीमा नेपालमा। कसैले हाम्रो विषयमा विभिन्न खालको अनर्गल प्रचार गर्नु बेकार छ। त्यसले त नेतृत्वको विषयमा आमूल परिवर्तन मसिया पार्टीले कम्प्रोमाइज गर्दैन, जोसुकै पार्टीसँग एकीकरण गर्नु भए पनि। अर्को कुरा चाहिँ हामीले आध्यात्मिक भौतिकवादको जन्म समृद्ध राष्ट्र निर्माण बनाउने कसरी बन्छ, हामी यो देशमा के के गर्न चाहन्छौँ पत्रकार मित्र तपाईँले पनि यो पाउनुपर्छ भने कतै खोजी खबरी गरेर पार्टीको तर्फबाट तपाईँ यो सित्तैमा उपहारको रूपमा लानुहोस्, पार्टीलाई 150 रुपियाँ तपाईँले पनि सहायता गर्नुहोस्।
यो गर्न सक्नुहुन्छ। आमूल परिवर्तन मत्स्य पार्टी यो धरतीमा के के गर्न चाहन्छ भनेर जनतालाई हामी भन्न चाहन्छौँ। त्यसैले हामी यो किताब, म आफै यसको लेखक हुँ, आध्यात्मिक भौतिकवाद जगमा समृद्ध राष्ट्र निर्माणको लागि मेरो सङ्कल्प, खासमा मेरो सपना भन्न खोजेको थिएँ। धेरैको सपना भन्ने किताब छ भन्ने बजारमा सुने भएर मैले खासमा चाहिँ सङ्कल्प भन्ने किताब लेखेको हुँ। र यो हाम्रो पार्टी दस्तावेज चाहिँ होइन, तर दस्तावेजसँग धेरै कुरा मिल्न सक्छन्। यो किताब हामीले यसरी नै अगाडि बढाउँछौँ। त्यसले गर्दा आध्यात्मिक भौतिकवाद किन चाहियो त मिलेन भनेर धेरै व्याख्या गरिन्छ, धेरै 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 विद्वान भएर होला। अनि सबभन्दा धेरै व्याख्या चाहिँ क्रिस्चियन जगतमा यो नयाँ वाद हो, यो मार्क्सवाद होइन, यो प्रजातान्त्रिक समाजवाद कोही के के वाद पनि होइन, यो आध्यात्मिक भौतिकवाद हो। त्यसको नयाँ दर्शन भएको कारणले यो अरूसँग नमिल्न सक्छ, यो बेग्लै किसिमको। यो आध्यात्मिक भौतिकवाद भनेको चाहिँ आध्यात्मिक भनेको आत्मा हो, भौतिक भनेको शरीर। यो दुईटा नभएको भए म यहाँ कुरिन मिल्दैन थियो, लास भइसक्यो भने। लास भए तपाईँ जाँदा सबैजना भाग्नुहुन्थ्यो। यदि लासलाई छोडेर आत्मा मात्रै यसो छाया जस्तो देखा पऱ्यो भए तपाईँ छायासम्म पनि डराउनुहुन्थ्यो, भूत भनेर भाग्नुहुन्थ्यो। यो दुइटै काम छैन। त्यसले गर्दा कम्युनिस्टले भनेको आध्यात्मिक के अरे भौतिक मात्रै दुनियाँ हो भनेर भन्छ नि, त्यसले गर्दा यो फेल छ नेपालमा, त्यस कारणले फेल भइरहेको छ कम्युनिस्ट। अर्को आध्यात्मिक भनेर भन्दै गर्नेहरूले त्यो लुगै नलाउने, नाङ्गा नाङ्गै कुद्ने, यो जिन्दगी यस्तै रहेछ भन्ने, यो पनि गलत छ। यो दुईटा यो कुरा पनि गलत छ। यो दुइटै कुराको मिश्रण नै आध्यात्मिक भौतिकवाद हो। त्यसो एउटा चलायमान मान्छे हुन्छ। यो संसारमा भौतिक कुरा पनि छ, आध्यात्मिक कुरा पनि छ, देखिने कुरा पनि छ, नदेखिने कुरा पनि छन्। अब बाइबल पढ्ने चाहिँ बुझ्नुपर्छ। मत्ती 22:34 देखि 40 पढ्नलाई अनुरोध गर्न चाहन्छु। के हो आध्यात्मिक भौतिकवाद भनेको? त्यही हो आध्यात्मिक भौतिकवाद। त्यो भनेको के हो? सबै दर्शनशास्त्रको सारांश हो। त्यसले गर्दा यो विषय, यो नयाँ वाद हामी स्थापित गर्छौँ, यो देशमा हामी लागू गर्छौँ। यो देशका 90% भन्दा बढी जनताले भन्छन् वाह आमूल परिवर्तन मत्स्य पार्टी र त्यसको नेतृत्व हामी त स्यालेर गर्छौँ भनेर तपाईँलाई थाहा छ। उहाँ त रुँदै रुँदै हामीलाई खुसी भएर धन्यवाद दिन आउनुहुन्छ। त्यस्तो देख्दै गर्दा युपीका, बिहारका अनि चाइनाका पनि कैयौँ देशका मान्छेले भन्छन् हामीलाई पनि यो आध्यात्मिक भौतिकवादको जगमे हमारा भी देश बन्न चाहिए अनि उहाँहरूले पनि माग गर्नुहुनेछ। अनि संसारभरि आध्यात्मिक भौतिकवादको जग भन्छ। अनि कम्युनिस्टहरू ठुल्ठुलो फोटो मार्क्सवादको, हेङ्गल्सको, कुनै के को यसका राखे जस्तै भोलि आमूल परिवर्तन मत्स्य पार्टीको त्यसको प्रवर्तक, यो आध्यात्मिक भौतिकवादको प्रवर्तकको नाताले भरतगिरीको राखे पनि तपाईँले गर्व गर्छु, के फरक पर्छ? कम्तीमा इन्डियामा पनि बस्नुहुन्छ, चाइनामा बस्नुहुन्छ, श्रीलङ्कामा बस्छ, कहाँ कहाँ बस्छ होला नि त। खबरदार बरु आमूल परिवर्तन छोडिदिनुहोस्, तर मत्स्य चाहिँ नछोड्नुहोस्, उहाँहरूको हामीलाई सन्देश छ। त्यसो यदि आमूल परिवर्तन मत्स्य पार्टीसँग कुनै पनि काङ्ग्रेस, कम्युनिस्ट लगायतका पार्टीहरू साना ठुला जोसुकै एकीकरणमा आउन चाहनुहुन्छ भने मत्स्य शब्द पार्टीको नाममा राख्नलाई स्वीकार गरेर आउनुपर्ने हुन्छ। अहिले त्यसै गरी हामीले जुन किसिमले सङ्गठन विषय तपाईँलाई थाहा छ, कर्णाली प्रदेशमा प्रदेश इन्चार्ज हामीले औपचारिक भनेको छैनौँ, तर कर्णाली प्रदेशको इन्चार्ज भूमिका निभाउने एकजना सशक्त व्यक्ति हामीले अहिले लगभग लगभग त्यसमा आइपुग्नु भएको छ। अर्को चाहिँ कर्णाली प्रदेशका थुप्रै जिल्लामा हाम्रो पार्टी विषयमा उहाँहरू लागि पर्नुभएको छ। अहिले के अरे सुर्खेत जिल्लामा आमसभा गर्ने निम्ति साथीहरू तयार गर्दै हुनुहुन्छ। त्यसै हामी थुप्रै जिल्लाहरूमा सङ्गठन विस्तार गर्ने क्रममा अहिले हामी दाङ जिल्लामा, नवलपुर जिल्लामा, नवलपुर जिल्ला, दाङ जिल्ला, सुर्खेत जिल्ला, चितवन जिल्ला, रूपन्देही जिल्लाहरूमा कमिटी नै गठन गरेर र अरू कैयौँ ठाउँमा सम्पर्क मान्छेहरू हुनुहुन्छ र उहाँहरूले फेरि हामीलाई बोलाइरहनु भएको छ र हामी फेरि छिटै त्यता जाने क्रममा नै छौँ। र देशैभरि जस्तै पूर्वमा हामीले सङ्गठन विस्तार गऱ्यौँ, त्यो सङ्गठन विस्तार गरे पछाडि हाम्रा केही केही दाइ भाइहरूलाई अलिक धेरै नै कुतकुती लागेको जस्तो हामीलाई लागेको छ। उहाँहरू त खुसी हुनु पऱ्यो किनभने पूर्वमा यो राजनीतिक चेतनाको जागरण हामीले ल्याएका छौँ। त्यसरी अब पश्चिममा यसको जागरण आएको छ। अब हामी सुदूरपश्चिममा जान बाँकी छ, हामी त्यसको अभियानमा छौँ। त्यसैले आफ्नै घरमा भएको श्रीमती चाहिँ ए यो त राम्रै छैन भने जस्तै, आफ्नै घरमा भएको भाइ चाहिँ यो त केही हुतीवालै छैन खासमा भने जस्तै बाहिर उद्धार हुनसक्छ, बाहिर हेर्दाखेरि भित्र चाहिँ यो चाहिँ को हो र भन्ने जस्तो खालको व्यवहारले यदि हाम्रै समुदायले हामीलाई त्यसरी हेर्दै हुनुहुन्छ भने तपाईँको हेराइमा परिवर्तन गर्नुहोस् भनेर म भन्न चाहन्छु। तपाईँले यसरी ठान्नु हुँदैन। यदि त्यसो भने त जिजस क्राइस्टलाई एकचोटि आफ्नो गाउँमा जाँदा सबै ठाउँमा उहाँले केही गर्न नसकेको पनि थिएन, तर बाइबलमा एउटा खण्डमा लेखाएको छ उहाँको आफ्नै गाउँमा चाहिँ ठुला काम गर्न सक्नु भएन, किनभने उहाँका गाउँलेहरूले के भने यो सिकारीको छोरो, यो हाम्रै यहीँ त थियो, को हो र यो भनेर मान्छेले खिस्याएर गिज्याएर गरेका कारणले गर्दा उहाँले आफ्नै गाउँमा गर्नु। त्यसले गर्दा हामीलाई 3 करोड नेपालीले, मेचीदेखि महाकालीको जनताले यो देशमा एउटा इमान्दार नेतृत्व चाहिएको छ। ईश्वरको भएर डर मान्ने मान्छे चाहियो। अब यो सिद्धान्तको प्यार गर्ने मान्छेले भएन, बाद र सिद्धान्तको कुरा ल्याएर भन। अनि मार्क्सले निकालेको जर्मनको कसले निकालेको, अनि चाइनामा प्रयोग गरेको वाद ल्याएर भन, इन्डियामा गान्धीले को निकालेको कुरा सिद्धान्त ल्याएर भन, हाम्रै धरतीको सिद्धान्त चाहियो अनि कम्तीमा ईश्वरको डर मान्ने नेतृत्व चाहियो भनेर भन्दै गर्दा देशैभरिको जनताहरू चाहिँ आशावादी छन्। जसरी सेन्ट बेसिक स्कुलप्रति आशावादी छन्, आमूल प्रति मसी पार्टी आशावादी हुँदै गर्दा हाम्रै समुदायका मान्छेहरूले चाहिँ हाम्रा विषयमा अनगार खालका प्रचार विभिन्न खालका कुराहरू गर्नु, यो तपाईँले कसको पक्षमा हुनुहुन्छ? मोसाले एकचोटि आफ्नो त्यो चिजबिज लिएर आउँदै गर्दा एउटा घटना छ, चिजबिज लिएर आउँदै गर्दा जब मान्छेले पाप गर्दै थियो उसले भने म त मतिर हुनेहरू, धार्मिकतामा जिउनेहरू, इमान्दार हुनेहरू, सच्चाइ साँचो उसमा बस्नेहरू मतिर आऊ, अरू चाहिँ त्यता बस्छ भन्दै गर्दा लेबीको सन्तान आयो। अनि लेबीको सन्तानले के भन्यो मोसालाई, तिम्रा दाजुहरूलाई मार भनेर भन्यो। त्यति सय मान्छेहरू मारिएका थिए। मित्रहरू, मार्न हुन्थ्यो? हुँदैन थियो। उनले मार्न चाहेको थिए? थिएन। त्यसैले गर्दा म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले अब किताकार गर्नुपर्ने हुन्छ। तपाईँ अधर्मको पछि लाग्ने हो कि कुराको पछि लाग्ने हो कि कामको पछि लाग्ने हो, गरिबको पछि लाग्ने हो, घरमा बसेर मैले यति हर गोरु जोतेँ भनेर भन्नेहरूको पछि लाग्ने हो कि साँच्चै गोरु जोत्दै गरेको पछि लाग्ने हो, साँच्चै गर्दै गरेको पछि लाग्ने हो, आवाज निकाल्दै गरेको पछि लाग्ने हो, साँच्चै त्यसमा केही गर्न हिँड्दै गरेर आगो मसल बोकेर हिँड्नेको पछि लाग्ने हो कि घरमा बसेर ल्यापटप खेलाउँदै थुप्रै कुराहरू गर्दै गरेर त्यो पनि जनताले पाएको हुन्थ्यो। आफ्नै के के फाइदा छ मलाई थाहा छैन, अब हामीले त पाएको छैनौँ, सायद पाएपछि पछि भनिदिन्छु म, पत्रकार मित्र तपाईँलाई पनि भनिदिन्छु, होइन पैसा दिन आउँछ फलाने यति दिएको थियो उति दिएको थियो, बरु सबै कुरा हिसाब किताब ल्याइदिउँला, निर्वाचन आयोगमा अडिट रिपोर्ट बुझाइदिउँला। हामीलाई त त्यस्तो लाग्छ। त्यसले गर्दा म यहाँलाई कन्फ्युज नहुनुलाई पत्रकार मित्र यहाँलाई पनि भन्न चाहन्छु, यहाँले यो सन्देश लगिदिनुहोस् र भन्नुहोस् तपाईँहरू मिल्नुहोस्, हाम्रा समुदायको तपाईँहरू मिल्नुहोस्, आमूल प्रदेश मसी पार्टीसँग गोलबद्ध हुनुहोस्, यो देशमा कम्तीमा एउटा शक्ति बन्नुहोस्। त्यसमा तपाईँको त्यो शक्तिमा देश र जनतापछि जुन काम गर्नुहुन्छ पछि देशैभरिको जनता तपाईँलाई बोलाउनेछन्, हेर्नेछन् भनेर यहाँले भनिदिनुहोस् भन्न चाहन्छु। हामी एमसिसीलाई होइन थुप्रै सहयोगहरूलाई समर्थन गर्छौँ, तर शर्तसहित गरिने, शर्तसहित, अनि त्यो शर्तमा नेपाल तल पर्ने गरी, चाहे त्यो अमेरिकाले ल्याएको प्रस्ताव होस्, चाइनाले ल्याएको प्रस्ताव होस्, आमूल प्रदेश मसी पार्टी त्यसको बर्खिलाफमा हुन्छ। र मैले सुनेअनुसार, हेरेअनुसार त्यसमा कैयौँ शर्तहरू छन् जुन शर्तमा नेपालले प्रश्न उठाउनु मिल्दैन भने यो शर्तसहित आउने सहयोगहरूमा यसमा केही त्रुटिहरू छन्, यसमा सच्याएर यसलाई स्वीकार गरिनुपर्छ। त्यसले गर्दा यो अहिलेको तत्कालीन यही परिवेशमा चाहिँ एमसिसी पास हुँदैन भनेर हामीले पहिले नै पार्टीको निर्णय गरेर आधिकारिक धारणा हामीले सम्प्रेषण गरिसकेका छौँ। उहाँहरूले पनि मलाई के प्रश्न, त्यो निर्वाचन आयोगमा दर्ता भएकै पार्टीहरू तपाईँले अहिले भाइले निकाल्नुभएको नाम निर्वाचन आयोगमा दर्ता भएको, अपडेट भएको, केन्द्रीय समिति भएको पार्टी नै हो कि त्यो व्यक्तिहरू हो? हामीलाई त्यसो भए उहाँको गतिविधि हामीले देखाएको छैनौँ, निर्वाचन आयोगमा कहिले नाम उच्चारण भएको पनि हामीलाई थाहा छैन।
त्यो भनेपछि उहाँहरूको दर्ता थाहा छैन, निर्वाचन आयोगमा अप टु डेट छैन उहाँहरूको पार्टी,
त्यसले गर्दा यो सायद पार्टी होइन होला, त्यसले गर्दा उहाँहरूको विषयमा त्यो धेरै चासो लिएको देखिएन, उहाँ जनताकै पक्षमा चाहिँ।
त्यो पार्टी नै होइन भन्नु। त्यसो भए तपाईँले के पार्टी नै होइन भनिदिनु भयो नि पिपुल्स पार्टीलाई र के अरे नयाँ शक्ति समाजवादी पार्टीलाई?
अब यस्तो अब कुरा गर्दै गए पछाडि कतै कतै विषय उठान हुँदै गर्दाखेरि जनताले के भन्दा रहेछन् भन्ने विषयमा चाहिँ मैले प्रश्न गरेको हो। खासमा मलाई थाहा छ एकचोटि यो पिपुल्स पार्टीको भाइले एउटा भेला गरे भन्नेसम्म चाहिँ मलाई थाहा छ, त्योभन्दा बाहेक अगाडि मैले केही पनि थाहा पाएको छैन। उहाँको धेरै वर्ष अगाडिको कुरा थियो त्यो पनि। भनेपछि मलाई लाग्छ उहाँहरूको अपडेट छ छैन मलाई टाउको दुखेको विषय पनि भएन, अपडेट भयो भने आफ्नो काम पनि भएन, त्यसले गर्दा सायद उहाँहरूको पनि सायद अपडेटमा होइन होला भन्ने लाग्छ, दर्तै गरेको थियो भने पनि। अब अर्को तपाईँले भन्नुभएको अर्को कुनै एउटा भाइ हुनुहुन्छ, अब उहाँ भाइलाई पनि पार्टी भन्नु भने हाम्रो पार्टीमा पनि थुप्रै मान्छे हुनुहुन्छ, हाम्रो उपसचिवज्यू तुलसी श्रेष्ठकै कुराहरू उहाँसँग थुप्रै 8-10 जना हुनुहुन्छ। अनि उहाँहरूको पनि यो लाइट पार्टी भन्ने छ, उज्यालो पार्टी बनाउने भन्ने छ। त्यसो भन्यो भने त थुप्रै पार्टी बन्न सक्छ। त्यसले व्यक्तिलाई पार्टी भन्ने कुरा चाहिँ यो फेरि पनि जनतालाई मुर्गा बनाउने, गुमरामा राख्ने भन्ने कुरा जस्तो लाग्छ। क्रिस्चियनले चाहिँ त्यति नगर्दै हुन्थ्यो भन्ने लाग्छ, किनभने हामी त इमान्दार गर्ने मान्छे हौँ।
त्यसो भए जनजागरण पार्टीसँग तपाईँहरूको एकीकृत हुने अथवा एकीकरण हुने कुनै ऊ छैन, सङ्केत छैन अहिले पछिल्लो समय।
हुन्छ होइन, 40 चोटि अब तपाईँको पत्रकारिता मार्फत फेरि भन्न चाहन्छु, 40 चोटिभन्दा बढी हामीले लगातार मिटिङमा बसेको एउटै कारण चाहिँ जनताको माग छ एकीकरण भएर आउन् भन्ने। हामी पश्चिम जाँदा पनि यो कुरा उहाँहरूले उठाउनु भएको छ र हामी फेरि पनि आह्वान गर्न चाहन्छौँ, आमूल प्रदेश पनि आह्वान गर्न चाहन्छौँ, यदि क्रिस्चियनले नेतृत्व गरेको कुनै पार्टी छ भने पहिलो चरणमा हामी तपाईँहरूसँगै एकीकरण गर्न चाहन्छौँ। काङ्ग्रेस र कम्युनिस्ट अरू के के भन्दा, राजपा कुनै के के भन्दा तपाईँहरूसँगै पहिलो चरण आक्रमण गर्न चाहन्छौँ।
तर अघि तपाईँले भन्नुभयो नि जस्तो नेतृत्व चाहिँ तपाईँकै हुनुपर्छ, यदि एकीकरण जनजागरण एकीकरण भयो भने नेतृत्व चाहिँ तपाईँकै हातमा हुनुपर्छ भन्ने यस्तो कुरा गर्नुभयो अघि तपाईँले यहाँले।
यस्तो यस्तो म अहिले पनि यो मैले नेतृत्वको विषयमा पनि होइन, किन उहाँहरूको चाहिँ अब जस्तै जनजागरणकै कुरा गर्नुहुन्छ भने जनजागरणको नेतृत्वलाई जनताले एकचोटि हेरिसकेको कारणले गर्दा उहाँहरू संसदमा नै भइसकेका कारणले संसदमा कति आवाज उठाउनुभयो, कति गीत गाउनुभयो, कति नाच्नुभयो, सबै कुरा जनताले हेरेको कारणले खासमा चाहिँ नेपालैभरि जाँदा उहाँहरूले पनि भन्नुहुन्छ, उहाँहरूको पनि गुनासो, त्यो मान्छे एकचोटि आएको थियो के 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 भनेको नि चुनाव त्यसमा त बेपत्ता भयो, एउटा आवाज उठाएको सुन्ने भने जनताले भनेको कुरा भन्दैछु मैले, मेरो कुरा भने होइन फेरि यहाँहरूलाई। गरे पछाडि अब चाहिँ उहाँहरूले फेरि मलाई नै हुनुपर्छ भनेर उहाँले न्यु नखोजे हुन्थ्यो भन्ने यो जनताको माग छ।
र देशैभरि यहाँहरू पत्रकार हुन्छ, मैले त किन भन्नु फेरि, मैले त किन भन्नु पर्यो र यहाँले माग गर्नुहोस्। तर हामी के भनिरहेको छौँ भने हामी यो देशमा, यो देशको धरतीमा क्रिस्चियनका कुरा छोड्नुहोस् न, हामी 3 करोड नेपालीको मुक्तिको लागि मसीहबाट आउँदैछ भने यहाँले यस विषयमा बुझ्नुपर्छ, कन्फर्म हुनुपर्छ। कम्तीमा हामीसँग एकीकृत गर्नलाई एग्री हुनुपर्छ भन्ने कुरा नै हो। किनभने लोकमान्य दाई हुँदा पनि हामीले 3 वर्ष अगाडि नै एकीकरणको विषयमा धेरैचोटि कुरा गऱ्यौँ। कुरा गर्दा उहाँले के भन्नु भनेदेखि होइन अध्यक्ष चाहिँ म हुन्छु भन्नुभयो। मैले भने दाइ तपाईँको अध्यक्ष त हामीले हेरेका होइन, तपाईँ वरिष्ठ बन्नुहोस्, सांसद मन्त्री हुनुपर्ने भए तपाईँ नै हुनुहोस्, तर यो हसुद जुन हुन्छ त्यो जाल खेल्दाखेरि के अरे जाल खेल्दा त्यो समात्ने त्यो चाहिँ मसँग हामी आमुल मसीह पार्टी राख्न चाहन्छौँ, किनभने तपाईँले काम नगरेन हामी तपाईँलाई खिच्न चाहन्छौँ, तपाईँको पार्टीले तपाईँलाई खिच्न सकेन भनेर हामीले त्यतिखेर भनेकै थियौँ। त्यसैले गर्दा यो चाहिँ जनताको माग, तपाईँले अरूलाई बुझ्न सक्नु, मैले मेरो कुरा होइन, यो अरूलाई हेरेर बुझ्नुभयो भने उहाँले भन्नुहुनेछ। अब एकचोटि आमुल प्रति मसीह पार्टीको नेतृत्व हामीहरू चाहन्छौँ भने चाहिँ देशैभरिका मानिसहरूले भनिरहेका छन्, मैले भन्ने कुरै होइन, 3 करोडले भनिरहेका छन्। खासमा त यदि सबै जसरी सुन्छ उहाँहरूले आमुल प्रति मसीह पार्टी नेतृत्व गर्नुपर्छ भनेको परिवेशमा
त तपाईँहरू एकीकरण हुनुभयो भने त बल त तपाईँलाई नै पुग्छ नि अन्त त, होइन?
बल कहाँ पुग्छ भन्ने भन्दा पनि मैले बुझेँ, बल शक्ति कहाँ पुग्छ, शक्तिले के गर्छ भन्ने कुरामा चाहिँ शक्ति के अहिलेका भएका राजनीतिक पार्टीसँग शक्तिको कमी छ र उहाँसँग बलको कमी भएर, उहाँसँग जनमानसको कमी भएर, के उहाँसँग हैसियतको कमी भएर, के उहाँलाई एक्सेस नभएको कमी भएर, कुरा चाहिँ के हुन्छ भने तपाईँको हृदय केबाट निर्देशित छ, तपाईँ कुन कुरामा डेडिकेट हुनुहुन्छ, तपाईँ के कुरा एचिभ गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ जहिले पनि इम्पोर्टेन्ट हुन्छ।
होइन, बल भनेको एउटा शक्ति ऊर्जा पाउनुहुन्छ नि, आम नागरिकको फेभर पाउनुहुन्छ तपाईँहरूले।
त्यसले गर्दा त्यो इम्पोर्टेन्ट हिजोको दिनमा तपाईँ नाम लिएका कैयौँ दाई भाइका परिवेशमा त्यो कुरा उहाँले खरो किसिमबाट त्यसलाई प्रस्तुत नगरिरहेको परिवेशमा चाहिँ हामी भन्न चाहन्छौँ, जनताले भनिरहेका छन् कि उहाँहरूले यो विषयमा बुझ्नुपर्ने हुन्छ।